होइन उहाँहरूलाई?
होइन, त्यो समर्थन गर्नुहुन्छ भन्दा पनि उहाँहरूले विषय नै त्यहाँ छौँ, त्यही प्रस्तावमा छलफल सुरु गरौँ न त।
होइन, त्यो प्रस्तावमा
अब सदनमा हामीले आजै भने होइन, त्यही प्रस्ताव अब अनि सदन खोल्न परेन, त्यसमै गरौँ न, त्यही कार्यसूचीमा राखौँ न, त्यही कार्यसूचीमा राखेर छलफल प्रारम्भ गरौँ न।
अवरोध गरेर भएन, त्यसमै गर्ने, त्यही कार्यसूचीमा राख्न लाउनु पर्यो। अब हो,
त्यसमा त आयो त 47 सालदेखि 80 सालसम्मको सम्पूर्ण सबै त्यसमा आउँछ। कार्यसूचीमा राखेर छलफल गरौँ त कृपया।
त्यो सभामुखज्यूलाई भन्नु पर्यो के सजिलो पनि हुन्छ के, आफ्नै प्रस्तावमा नि छलफल हुन दिएन कङ्ग्रेसले भन्ने हुन्छ नि।
अनि यो हामीले होइन सभामुखज्यूलाई एउटा होइन, आफ्नो उहाँहरूले अस्ति शुक्रबार दर्ता गर्नुभएको छ भनिसके पछाडि हामी के छौँ, हिजो हामीले त आह्वान गरेका छौँ 47 सालदेखि अहिलेसम्मको सम्पूर्ण काण्डहरू छानबिन गर्ने भनेर।
हो,
भनिसकेपछि प्रस्ताव त्यहाँ दर्ता भइसके पछाडि छलफल सुरु गर्न काङ्ग्रेसलाई केले रोक्छ?
कुरो त मिल्यो।
कुरो त मिल्यो, किन अवरुद्ध गर्नु पर्यो सदन? आज आम नागरिकका आवाजहरू, आज आम नागरिकका भावनाहरू प्रतिबिम्ब यहाँ हामीले उठाउने ठाउँमा हरेक दिन आउने, हाजिर गर्ने अनि जाने, यो कामले यसले हामीले सिकाउनु पर्छ संसदीय।
फेरि बाहिर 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 सामान्य भाषामा भत्ता पचाउने हिँड्ने भन्लान् क्या।
हामीले लोकतान्त्रिक पार्टी त्यो पनि भन्ला होइन, हामीले काङ्ग्रेसलाई लोकतन्त्र सिकाउन पर्दैन। विरासत भएको पार्टी हो, बीपी कोइरालाको पार्टी हो, गणेशमानको पार्टी हो, कृष्णप्रसाद भट्टराईको पार्टी हो।
मान्छे तपाईँ त
आजको यो शैली र स्वभाव, अहिले सदनमा जे शैली र स्वभाव देखिया छ, यो काङ्ग्रेसलाई अलि सुहाइन कि भनेर मैले भने होइन। काङ्ग्रेसी जनले, काङ्ग्रेसी कार्यकर्ताहरूले, शुभेच्छुकहरूले तल भैँबाट भन्नुभयो, भैँबाट बोलेका चिज काङ्ग्रेसी जनले नसुन्ने शैली चाहिँ यसपल्ट फेरि उहाँहरूले देखाउनु।
मान्छे।